Hello guys, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा हजुरलाई स्वागत छ गाइज। अहिले चाहिँ म क्युकेमा ब्रेकमा आइसकेको छु गाइज। अनि आजको मौसम चाहिँ तपाईँहरूलाई नदेखाइ म बस्न सकिनँ गाइज, त्यही भएर आज भ्लग म स्टार्ट गर्दैछु दिउँसोको टाइमदेखि गाइज। अहिले चाहिँ 2:30 बजिसकेको छ। अनि म चाहिँ ओफुरोमा नुहाएर पनि आइसकेको छु गाइज। अनि आज चाहिँ यो वर्षको सबभन्दा धेरै नै ठुलो हिउँ परिसकेको छ। यो वर्ष नभनौँ, म पहिलाको वर्ष आउँदा यति हिउँ देखेको थिइनँ। यसपालि चाहिँ हिउँले पुरै हुन्छ नि, अब हिउँको पुरै पहाड बनिसकेको छ। म तपाईँहरूलाई देखाउनेछु के कस्तो छ बाहिरको दृश्य पनि म देखाउनेछु। अहिले चाहिँ म रुममा छु गाइज होइन। अब म बाहिर निस्किनेछु। बाहिर जानुभन्दा पहिला म यो झ्यालबाट तपाईँहरूलाई कस्तो नजारा देख्दैछ म देखाउनेछु गाइज। Let's go. Okay guys, अहिले स्टिल हिउँ परिरहेको छ। आज बिहानदेखि हिउँ झरेको झरेको छ होइन गाइज। यस्तो छ, ल हेर्नुहोस् त, यो बाहिर यति हिउँ छ गाइज। बोट बिरुवाहरू यस्तो भइरहेको छ। यो यस्तो मजाले फुरफुर परिरहेको छ। यो बाक्लो हेर्नु न गाइज, बाक्लो कति बाक्लो छ। यो चाहिँ पुरै अब वाल भनौँ न है, यो त काठको यस्तो वाल लगाएको छ। पुरै बढिसकेको छ, अझै हिउँ आइरहेको छ। बाहिर कति कतिसम्म हिउँ आइरहेको छ म तपाईँलाई देखाउने छु। अहिले चाहिँ यो मात्र यतिले अन्दाज गर्न सक्नुहुन्छ कि हिउँ कति झरिसकेको छ गाइज, कति परिसकेको छ। OMG। Okay guys, अब बाहिर जानेछु होइन। जाडो चाहिँ लास्टै भइरहेको छ। अब ज्याकेट लगाइसकेको छु, जुत्ता बुट लाउनेछु अनि बाहिर जानेछु। बाहिरको हलिचली के कस्तो छ म तपाईँलाई देखाउनेछु। Let's go guys. Okay, finally guys, यो समय चाहिँ म बाहिर निस्किसकेको छु। यहाँ चाहिँ मसिनो मसिनो हिउँहरू अहिले परिरहेको छ, तर यस्तो बाक्लो परिरहेको छ कि यहीँ नजिकै रहेको डाँडा पनि देखिरहेको छैन गाइज होइन। अनि यस्तो बाक्लो भनौँ न, मसिनो भए पनि बाक्लो हिउँ परिरहेको छ यो समय होइन। अनि यहाँ यस्तो छ हालत है। ल कति मेरो जुत्ता गायब हुन लागिसक्यो गाइज है। यहाँ त ल यति अब कति खतरा हिउँ परिसकेको छ गाइज है। यस्तो मसिनो छ, पुरै अँध्यारो भइसकेको छ होइन। दिउँसै पुरै अब 2:30 भइरहेको छ, पुरै अँध्यारो भइसकेको गाइज है। अनि यो हिउँ चाहिँ अब यो यस्तो छ गाइज। यो जुत्तामा चाहिँ यहाँ किला भएको भएर अलिकति हिँड्नलाई सजिलो छ। अरू जुत्ता भयो भने चाहिँ यहाँ पछारिन्छ गाइज, माछा मारिन्छ। अनि हावाहरू मजाले चलिरहेको छ, हावाहरू होइन, हावा चलिरहेको छ गाइज। त्यही भएर अलिकति नोइज प्रब्लम पनि आउला पुरै होइन। रक्सी खाएर हिँडेको जस्तो धलमल भइरहेको छ यो समय गाइज है। ल हावा आयो गाइज, हावा आयो, हावा आयो कि नोइज प्रब्लम भइहाल्छ गाइज। त्यही भएर यो भिडियोलाई यहीँ पज गर्न चाहन्छु। नोइज प्रब्लम हुन्छ भने मैले पज गरेँ होइन। यस्तो बबाल हावाहरू चलिरहेछ कि यहाँ पुरै सेताम्य पुरै तपाईँले धुलो, नेपालमा चाहिँ हाम्रो भन्ज्याङमा त धुलो उड्दै थियो, यहाँ चाहिँ पुरै स्नोहरू उडिरहेको छ यो समय गाइज है। यो सानो सानो के भन्छ अब यसलाई, पुरै मजाले हिउँलाई उडाइरहेको छ गाइज है। पुरै डाँडा नै पुरै आगो बलेको जस्तो, धुवाँ आएको जस्तो देख्न सक्दछौँ हामी यो समय गाइज है। बब्बाल देखेको छ। तर यो रुख हेर्नुहोस् गाइज, यो रुख आम्मा हिउँ हिउँ छ गाइज, यो पुरै छाया जस्तो देखेको छ। आम्मा भाग्नुपर्छ के हो गाइज, यस्तो खतरा। OMG, ल आयो है, आयो है, आयो है, आयो आयो गाइज, आयो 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 खतरा। यहाँ चाहिँ स्केटिङ खेल्ने ठाउँ यस्तो भएको छ है, यस्तो बवालको छ। आजदेखि सुरु भन्थ्यो, खोइ आज यस्तो हिउँ परेछ, त्यही भएर क्यान्सल भयो कि थाहा भएन गाइज चाहिँ। आम्मा के साह्रो उडायो हो, यो के हो यो सेताम्य आयो त, अब त भाग्नुपर्छ होला गाइज यस्तो। अब यहाँ आउनु बाँकी नै छ होइन, करिब करिब आइसकेको छ गाइज है। सेताम्य छ। आखै आखै जनजीवन कस्तो गरेर हुन्छ गाइज है। यसरी पन्छाउनु पर्छ, स्याबिल हुन्छ यस्तो येल्लो येल्लो यस्तो स्याबिलबाट पुरै यहाँ पुरै यो पन्छाउनु पर्छ। नभए पन्छाउनु सकेन भने चाहिँ ढोका पनि खुल्दैन गाइज, बाहिर निस्किनु त चान्सै हुँदैन होइन। यसरी भर्याङ बनाउनु पर्ने हुन्छ, यसरी सफा गर्नुपर्ने हुन्छ। यहाँ मैले सुकाएको साग जस्तो तस्तै भएछ गाइज है। यहाँनिर साग थियो अस्ति नैको, जस्तो तस्तै भएछ। अनि त्यहाँ त तल अलिकति तल दिउँसै बत्ती बालिसक्यो गाइज है। बत्ती बल्छ अटोमेटिक होला, अँध्यारो हुने बित्तिकै बत्ती बल्ने होला। बत्ती पनि बालिसकेको छ पोल पोलमा। अनि यो आज ओपन भइसकेको छ, त्यही भएर यहाँ पुरै बत्ती बलिरहेको छ। तर मान्छे चाहिँ छैन जस्तो छ गाइज है, जाडो छ नि त। अनि स्की खेल्न अलिक गाह्रो पनि हुन्छ, हावा पनि चलिरहेको छ, त्यही भएर। आखै हातहरू छिराइसकेको छ गाइज अहिले होइन, स्टिल। अनि यो अहिले बाटो देखाउनुको लागि यस्तो राखिरहेको छ। अनि यहाँ हिउँ यस्तो छ, हिउँ यति बाक्लो छ गाइज, यो पहाडै छ गाइज हिउँको। अनि डाँडाहरू यस्तो सेताम्य भइरहेको छ यो समय। ओहो हो। ल ओके गाइज, अब चाहिँ फर्कनु पर्छ गाइज है। लास्टै चिसो भएको छ, यो कानै झर्न लाग्यो जस्तो लागिसकेको छ। एकछिन यस्तो गर्दा फुट्यो भने कान के गर्नु अनि फेरि है त गाइज। अहिले त्यसो भएर अहिले फर्किएको गाइज है। ल बुट चाहिँ जस काम लाग्दो रहेछ, बुट भएन भने चाहिँ कामै छैन गाइज। ओहो दामी रुख दुईटा चाहिँ दामी। ओएमजी फुरफुरे हिउँ। यहाँ पुरै रायोको सागहरू पुरै खेती भएर त्यो सबै अब छोप्यो गाइज, के पनि छैन अब। अब 3-4 महिना जति के पनि हुँदैन यस्तै सम्म होइन, 3-4 महिना यस्तै हो। अनि त्यो पछि हुँदछ, त्यो पछि त यो हिउँले खाएको माटो भनौँ कि के भनौँ, कस्तो दामी ग्रो हुन्छ कि यहाँ त बब्बाल फल्छ नि सागसब्जीहरू, आलुहरू, यस्तो दामी के खेती गर्न चाहिँ दामी छ यो ठाउँहरू। ओहो हो, यो त पुरा एउटै बाटो छैन, कस्तो बवाल देखेको छ यो रुखको। आम्मामा, ओखरको बोटो गाइज, अस्ति नै हामीले ओखर लिएको थियौँ नि, यही बोटो ओखरको। अनि यहाँ पोलमा पुरै बत्ती बल्न थालिसकेको छ। आहाहा, औँला त पुरै झर्छ कि क्या हो गाइज। ल ओहो, यो घरको छाना म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस् गाइज, पुरै छाडा, पुरै छाडा पुरै बढिसकेको छ पुरै हिउँले होइन। नेपालतिरको त्यो ढलान घरमा त वेटले गरेर भाँच्ने पुरै त्यो भट्केलो भन्ने चान्स हुन्छ, तर अब यहाँ चाहिँ अब पुरै काठको हुन्छ, तै पनि कस्तो बलियो बनायो हो यहाँको घर। आमामामा, यत्रो भार थाम्छ हौ। तर पुरानो पुरानो भएको घर चाहिँ यो भार थाम्नु नसकेर भाँचेको चाहिँ धेरै हुँदो रहेछ। अनि त्यही भएर जाडो महिना आउनुभन्दा पहिला चाहिँ यहाँको मानिसहरूले यो घरहरू मेन्टेन चाहिँ एकचोटि गर्दो रहेछ गाइज है। ओहो, झन्डै चाबी हरायो भनेर म त सातो गयो नि। यहाँ झऱ्यो भने चाहिँ खोज्ने चान्सै छैन गाइज, भेटाउने चान्सै छैन यहाँ त लास्टै। आहा, यस्तो पुरै यस्तो छ नि त है, कस्तो रमाइलो छ यो खेल्न चाहिँ। ल मरुभूमिमा हिँडेको फिल भइरहेको छ, झप्प झप्प है। कहाँबाट मात्र यत्रो हिउँ आउँछ हौ यहाँ त। आमामामा, मेरो औँला त अब ट्राइपडै हुने भयो, कक्रक्कै भइसक्यो, अर्कै भइसक्यो नि हात त अब। ल गाइज, आजको भ्लगलाई यति राख्न चाहन्छु होइन। भोलिको दिनमा फेरि नयाँ नयाँ भ्लग साथ उपस्थित हुनेछु। आज हिउँ चाहिँ मजाले पर्यो है, बिहानदेखि आँखा खोलेदेखि हिउँ परेछ, अहिलेसम्म हिउँ परिरहेको छ। अब कति बेरसम्म पर्ने हो। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। हावा धेरै चलेको छ। ल भोलिको दिनमा फेरि नयाँ नयाँ भ्लग साथ उपस्थित हुनेछु। स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु, खुसी पनि बाँड्नु होला। See you guys, bye.